कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट गण्डकी प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। एसईई परीक्षामा सामाजिक अध्ययन विषयबाट गण्डकी प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान। एसईई परीक्षामा सामाजिक अध्ययन विषयबाट गण्डकी प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको उत्तर। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न 21, नेपालमा लोकतन्त्रको स्थापना र सुदृढीकरणमा राजनीतिक दलले खेलेको भूमिकाको समीक्षा गर्नुहोस्। उत्तर, नेपालमा लोकतन्त्रको स्थापना सुदृढीकरणमा राजनीतिक दलहरूको योगदान ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण रहेको छ। राजनीतिक दलहरूले समयअनुसार विभिन्न आन्दोलन, सङ्घर्ष र जनसहभागिता मार्फत लोकतान्त्रिक शासन प्रणालीलाई स्थापना मात्र नभई संस्थागत बनाउन समेत अग्रसर भएका छन्। यस सम्बन्धमा संक्षेपमा समीक्षा यस प्रकार गर्न सकिन्छ। 1. लोकतन्त्र स्थापना गर्न खेलेको भूमिका। राणा शासनको अन्त्य 2007 साल नेपाली काङ्ग्रेस लगायतका दलहरूले सशस्त्र क्रान्ति र जनआन्दोलन मार्फत राणा शासनको अन्त्य गरी प्रजातन्त्रको बीजारोपण गरेका थिए। पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष 2017 साल 2046 साल दलहरूले निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध लामो समय सङ्घर्ष गर्दै बहुदलीय लोकतान्त्रिक प्रणाली पुनर्स्थापना गर्न जनतालाई सङ्गठित गरेका थिए। जनआन्दोलन 2046 नेपाली काङ्ग्रेस र वामपन्थी दलहरूको संयुक्त आन्दोलनबाट बहुदलीय लोकतान्त्रिक शासन प्रणाली पुनर्स्थापित भयो। जनआन्दोलन 2062-63 दलहरूको सातदलीय गठबन्धन र जनसाधारणको दबाव साथै सशस्त्र सङ्घर्षमा रहेको माओवादीसँग भएको 12 बुँदे सम्झौताले राजतन्त्र अन्त्य भई लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। 2. लोकतन्त्र सुदृढीकरणमा खेलेको भूमिका। संविधान निर्माणमा योगदान। राजनीतिक दलहरूको पहल र जनप्रतिनिधिहरूको सहभागितामा 2063 को अन्तरिम संविधान र पछि 2072 को संविधान मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरियो। निर्वाचन सञ्चालनमा योगदान। दलहरूले निर्वाचन मार्फत जनप्रतिनिधिहरू चयन गर्ने लोकतान्त्रिक अभ्यासलाई निरन्तरता दिएका छन्। जनचेतना अभिवृद्धि। दलहरूले सभा, जुलुस, प्रचार प्रसार, नीतिगत बहस मार्फत जनतालाई अधिकार, कर्तव्य र लोकतान्त्रिक मूल्यबारे सचेत गराएका छन्। राजनीतिक समावेशिता। महिला, दलित, जनजाति, मधेसी, आदिवासी लगायतका समुदायलाई प्रतिनिधित्व दिलाउन दलहरूले संविधान र कानुन मार्फत पहल गरेका छन्। 3. चुनौती र आलोचना। दलहरूबीच आन्तरिक कलह र स्वार्थका कारण लोकतन्त्र अपेक्षाअनुसार सुदृढ हुन सकेको छैन। भ्रष्टाचार, कमजोर सुशासन, दलहरूबीचको असहयोगले जनआकांक्षा पूरा हुन नसकेको अवस्था छ। दलहरूले कतिपय अवस्थामा पार्टी स्वार्थलाई राष्ट्रिय हितभन्दा माथि राखेका छन् भन्ने आलोचना पनि रहँदै आएको छ। निष्कर्ष, नेपालमा लोकतन्त्र स्थापना र सुदृढीकरणमा राजनीतिक दलको योगदान निर्णायक छ। जनआन्दोलनदेखि संविधान निर्माणसम्मका चरणमा दलहरूको अग्रणी भूमिका रह्यो। यद्यपि लोकतन्त्रलाई अझ सबल बनाउन दलहरूले पारदर्शिता, सुशासन, आपसी सहकार्य, जनउत्तरदायित्वलाई अझ मजबुत बनाउन आवश्यक छ। प्रश्न 23, राष्ट्रसङ्घको असफलता र भर्सेले सन्धिको उल्लङ्घन दोस्रो विश्वयुद्धको प्रमुख कारण थिए। यस भनाइलाई प्रश्न पार्नुहोस्। उत्तर, दोस्रो विश्वयुद्ध सन् 1939-1945 का कारणहरू बहुआयामिक थिए, तर राष्ट्रसङ्घको असफलता, भर्सेलेसको सन्धिको उल्लङ्घन प्रमुख कारणका रूपमा रहेको थियो भन्ने भनाइ सत्य मानिन्छ। 1. राष्ट्रसङ्घको असफलता। राष्ट्रसङ्घ लिग अफ नेसन पहिलो विश्वयुद्धपछि शान्ति कायम गर्न, युद्ध रोक्न र राष्ट्रबीचको विवाद समाधान गर्न स्थापना भएको थियो, तर यसले आफ्नो लक्ष्य पूरा गर्न सकेन।
महाशक्ति सहभागिताको अभाव। अमेरिका जस्तो ठूलो शक्ति नै सदस्य नबनेको र जर्मनी, जापान, इटली जस्ता राष्ट्रहरूले पछि बहिष्कार गरेकाले राष्ट्रसङ्घ कमजोर रह्यो। आर्थिक नाकाबन्दी र सैन्य कारवाही गर्न असफल। आक्रमणकारी राष्ट्रलाई रोक्न कुनै कडा कदम चाल्न नसकेर आक्रमणकारीलाई प्रोत्साहन गर्यो। जापान, इटली र जर्मनीको विस्तारवाद रोक्न असफल। जापानले मन्चुरियामा आक्रमण गर्दा, इटलीले इथोपिया, अबिसिनिया कब्जा गर्दा, जर्मनीले भर्सेले सन्धि तोड्दै शस्त्र सज्जा विस्तार र क्षेत्र कब्जा गर्दा पनि राष्ट्रसङ्घले ठोस प्रतिकार गर्न सकेन। यसले तानाशाही मुलुकलाई अझ साहस प्रदान गर्यो र युद्धको वातावरण सिर्जना भयो। 2. भर्सेली सन्धिको उल्लङ्घन। पहिलो विश्वयुद्धपछि जर्मनसँगै गरिएको भर्सेली सन्धि ट्रेटी अफ भर्सेलिज 1919ले जर्मनीलाई अपमानित र कमजोर बनाएको थियो। अपमानजनक शर्तहरू: जर्मनीले युद्ध क्षतिपूर्ति तिर्नुपर्ने, जर्मन सेनाको सङ्ख्या घटाइने, महत्त्वपूर्ण भूभाग जस्तै एल्सेस लोरेन गुमाउनु पर्ने, उपनिवेशहरू खोसिने आदि शर्तहरू राखिएका थिए। हिटलरको उदय। यी शर्तहरूप्रति असन्तोषकै कारण जर्मनीमा हिटलर उदाए। उनीहरूले जर्मन राष्ट्रवादलाई उचाले। भर्सेली सन्धि तोडेर ठूलो सेना बनाउने र राइन उपत्यका कब्जा गर्ने, अस्ट्रिया, जर्मनी, एन्सिलेस एकीकरण गर्ने र चेकोस्लोभाकियामा आक्रमण गर्ने कार्य गरे। पश्चिमी राष्ट्रहरूको मौनता, बेलायत र फ्रान्सले शान्ति कायम गर्न सकिन्छ भन्ने आशमा जर्मनीलाई रोक्न सकेन। यसले जर्मनीलाई अझ विस्तारवादमा उक्सायो। निष्कर्ष। यसरी राष्ट्रसङ्घले आक्रमणकारी राष्ट्रलाई नियन्त्रण गर्न असफल हुनु र भर्सेली सन्धिप्रति जर्मनीले गरेको असन्तोष तथा त्यसको उल्लङ्घनले द्वितीय विश्वयुद्धको बाटो प्रशस्त गर्यो। त्यसैले राष्ट्रसङ्घको असफलता र भर्सेली सन्धिको उल्लङ्घन दोस्रो विश्वयुद्धको प्रमुख कारण थिए भन्ने भनाई यथार्थ ठहरिन्छ। प्रश्न 24। जीवनमा आइपर्ने आकस्मिक क्षति न्यूनीकरणमा बिमाको महत्त्व शीर्षकमा एउटा लेख तयार पार्नुहोस्। उत्तर। जीवनमा आइपर्ने आकस्मिक क्षति न्यूनीकरणमा बिमाको महत्त्व। मानव जीवन अनिश्चितताले भरिएको हुन्छ। हरेक व्यक्तिको भविष्यमा के हुन्छ भन्ने कुरा अन्दाज गर्न सक्दैन। दुर्घटना, रोग व्याधि, आगलागी, प्राकृतिक प्रकोप, धन सम्पत्तिको क्षति जस्ता आकस्मिक घटनाहरू कहिल्यै पूर्व सूचना बिना आइपर्छन्। यस्तो अवस्थामा बिमा जीवनको महत्त्वपूर्ण सुरक्षा कवचको रूपमा कायम गर्दछ। बिमा भन्नाले निश्चित जोखिमलाई सामूहिक रूपमा बाँडेर न्यूनीकरण गर्ने उपायलाई बुझिन्छ। व्यक्तिले बिमा प्रिमियम तिरेर आफ्नो जीवन, सम्पत्ति वा स्वास्थ्यलाई सुरक्षित राख्न सक्छ। दुर्घटना वा क्षति भएमा बिमा कम्पनीले त्यसको क्षतिपूर्ति दिने हुँदा पीडित व्यक्तिले जीवनमा ठूलो आर्थिक राहत मिल्छ। बिमाको महत्त्वलाई यसरी प्रष्ट पार्न सकिन्छ। 1. आर्थिक सुरक्षा। आकस्मिक मृत्यु, दुर्घटना वा रोग लाग्दा बिमाले परिवारलाई आर्थिक सहारा दिन्छ। 2. सम्पत्ति संरक्षण। आगलागी, चोरी वा प्राकृतिक प्रकोपले घर, पसल वा गाडीमा क्षति हुँदा बिमाले त्यसको क्षतिपूर्ति उपलब्ध गराउँछ। 3. जोखिम न्यूनीकरण। बिमा भएकोले आकस्मिक घटनाबाट हुने ठूलो नोक्सानीलाई न्यून पार्न सकिन्छ। 4. बचत र लगानीको साधन। जीवन बिमा योजनाले दीर्घकालीन बचत, ब्याजसहित रकम फिर्ता र सुरक्षित भविष्य निर्माणमा सहयोग पुर्याउँछ। 5. मानसिक शान्ति। भविष्यमा दुर्घटना भए पनि क्षतिपूर्ति पाइने निश्चितता भएकाले बिमित व्यक्ति र परिवारमा मानसिक शान्ति रहन्छ। यसरी हेर्दा बिमा केवल व्यक्तिगत सुरक्षा लागि मात्र नभई सामाजिक सुरक्षाको महत्त्वपूर्ण आधार पनि हो। आकस्मिक क्षतिबाट व्यक्तिलाई आर्थिक रूपमा सुरक्षित राख्दै समाजलाई स्थिर र सबल बनाउन बिमाको भूमिका महत्त्वपूर्ण हुन्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइहरूमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छौँ। नमस्कार।